हेलो, फेरि म के भन्छ लाइभ आएको होइन, के भन्छ जुन त्यो फेरि म एकजना लाइभ आएको त्यो जुन के भन्छ बोकाहरू छ नि, बोकाहरू जुन खसीहरू छ नि, जुन यो वीरहरू छ नि, तिनीहरूलाई पनि फक you भन्छु होइन। जुन मेरो त्यो नराम्रो कमेन्ट गर्ने अनि नाना थरीको त्यो भिडियो भाइरल गराइदिनेहरूलाई फक you भन्छु होइन। फेरि again fuck bitch fuck you बुझिस्। तिमीहरूको मैले केही पनि खाइदिएको छुइनँ, हेर केटा हो, हेर नानी बाबु हो होइन, तिमीहरूलाई सब होइन, तिमीहरूको मैले केही पनि बिगारिदिएको छुइनँ। मुजी माचिक्ने हो, मुख छाडे पब्लिकमा म मुख छाडे माचिक्ने माचिक्ने साला गर्छस् के तिमीहरूले, गर्छस् के, गर्छस् के, गरेर देखा अनि म हो भन्छु, गर्छस् के। मैले कसैको के खाइदिएको छुइनँ, कसैको के लगाइदिएको छुइनँ। माचिक्ने पब्लिकमा मुख छाडे साला वीर गोरुहरू साला मुजी भिडियो भाइरल गराइदिने खातेहरूलाई फक you, फेरि एकदिन भन्छु फक you. माचिक्ने माचिक्ने गर्छस् के तिमीहरूले मुजी, हँ? तिमीहरूको खाइदिएको के भन्छ, तिमीहरूको मैले के खाइदिएको छु, हँ? के लगाइदिएको छु माचिक्ने। अनि मेन चाहिँ म फक you भन्न चाहन्छु, भिडियो जुन भाइरल गराइदिने जुन छ नि त्यो के अरे अनलाइन न्युजहरू, तिनीहरूलाई म फक you भन्छु। त्यो मेरो पर्सनल लाइफ हो, त्यो मेरो पर्सनल लाइफ हो। के किन म मेरो आफ्नो पर्सनल लाइफ जिउन नपाउनु मुजीहरू? भिडियो भाइरल गराइदिने मान्छेसँग पनि अलिकति एकदमै रिस उठिरहेछ क्या। फक you again, तिनीहरू को हो? तिनीहरू त्यो मान्छे नै हो, कुन केटा हो नै हो होइन। तिनीहरू त्यो प्याक बनाउँदै पेज बनाउँदै मासाला उयो गर्ने, फक you again. सब नराम्रो कमेन्ट गर्ने खाते पातेहरू होइन, बोकाहरू अनि बोका चोरहरूलाई फक you भन्छु एगेन होइन। तिमीहरूलाई मुजी कमेन्ट गर्न, राम्रो कमेन्ट गर्न, नराम्रो के तिमीहरूले मुजी नराम्रो कमेन्ट गर्दा के म नराम्रो हुने हो र? म नराम्रो मेरो ठाउँमा आफ्नो ठाउँमा म अलवेज ठिक छु। अनि माचिक्ने, अनि माचिक्ने जुन मेरो त्यो फ्यामिलीलाई दोस्ने छ नि, मेरो फ्यामिलीलाई दोस्ने, मेरो फ्यामिलीलाई दोस्ने त्यो तिनीहरूलाई फेरि फक you माचिक्ने। तिनीहरूको आफू जस्तो होइन, आफू जस्तो त्यस्तै अरूलाई सोध्छ। माचिक्ने के भयो, पब्लिकमा मुख छाडे गर्छस् क्या तिमीहरूलाई, गरेर देखा न माचिक्ने। मेरो पर्सनल लाइफ जिउन नपाउनु माचिक्ने। Again fuck you, video viral गराइदिने मान्छे फक you माचिक्ने गर्छस् क्या तिमीहरू? मैले के चाहिँ गरेको छु हँ भन त? मैले तिमीहरूको के चाहिँ खाइदिएको छु माचिक्ने, हँ? के चाहिँ लगाइदिएको छु मुजी? नाना थरीको कमेन्ट गर्ने, आफै दुनियाँ म्यासाला आफै म्यासेज गर्ने, दुनियाँ दिवाना आफै उयो गर्ने माचिक्ने। अनि मैले बोलेको चाहिँ के भन्छ, मैले बोलेको चाहिँ एक एक हिसाब गरेर माचिक्ने भिडियो भाइरल गराइदिने माचिक्ने। तिमीहरूले मलाई दुनियाँ दिवाना भनेको चाहिँ बिर्सिस माचिक्ने। मैले के भन्छ, मैले अलिकति केही बोलेको थिएँ त्यो भाइरल गराइदिनुपर्छ, तिमीहरूलाई गरेर हिसाब गरेर कमेन्ट गर्नुपर्छ। घन्टा माचिक्ने लामुजी मेरो के बिक्रिने हो र? तिमीहरूलाई दुनियाँ दिवाना भनेर होइन, दुनियाँ दिवाना मेरो के भन्छ कमेन्ट गरेर मेरो के भुत्ला झर्ने हो र? मासाला लोत्राइदिन्छु तलदेखि माथिसम्म। यति मलाई रिस उठिरहेछ कि कसम म छेउमा भयो नि म घाँटी रेतेर कसम म हिजो पनि भने नि कसिधै जेल जान्छु। गर्छस् के तिमीहरूलाई हाल्न सक्छस् जेल, हाल मलाई मासाला के गर्छस् चिक्नेमा? के मैले के चाहिँ गरेको छु भन्दा तिमीहरूको के हुन्छ नि, अलिकति अलिकति हुन्छ नि। र अर्को कुरा मैले कमेन्ट म्यासेजहरू पनि के के मैले भेटाइरहेको छैन, जेल हाल्छु यताउति म्यासेजलाई तिम्रो के अरे मेरो फ्रेन्डमा फ्रेन्ड बाहिरको पनि रहेछ, हिजो म्यासेज गरेर मैले पाएको थिएँ। अनि म के के अरे जेलमा खाट्छु रे, घन्टा लामो मुजी खाट्छस् भने तेरो दिदी बहिनीलाई खाप्न, तेरो बाउआमालाई खाप्न। मासाले जेल हाल्नुको लागि त नि कि त चोरी गर्नु पर्यो, कि त होइन मान्छे लुट्नु पर्यो, कि त मान्छे काट्नु पर्यो होइन। त्यतिकै मान्छेलाई जेल हाल्नु कहाँ लेखेको छ र? त्यस्तो नियम कहाँ छ र त्यसो? के मैले के भने तिमीहरूलाई? हो मैले भने गाली दिएँ, तिमीहरूलाई मलाई रिस उठाएँ, मैले गाली दिएँ, के भयो त बाल, के भयो त? मेरो पर्सनल लाइफ हो, मैले भने त तिमीहरूलाई के बाल केही छ त्यस्तो मुजी? हँ गर्छस् के तिमीहरूले, गर्छस् के? गरेर देखा त अनि हो भन्छु, अनि हो भन्छु। म्याक यति धेरै मलाई रिस उठिरहेछ।